सम्पूर्ण दर्शकहरूलाई नमस्ते। मैले विगत केही समयदेखि मदनकृष्ण श्रेष्ठको आत्मकथा महको म यहाँहरूलाई वाचन गरेर सुनाइरहेको छु। यो वाचन श्रृङ्खलाको छैटौँ श्रृङ्खला हो र आज मैले यहाँलाई पृष्ठ 53 देखि यमन कल्याणपुरीबाट यो वाचन प्रारम्भ गर्न चाहन्छु। यहाँलाई हाम्रो वाचन कस्तो लागिरहेको छ कृपया कमेन्टमा लेखिदिनुहोला। राम्रो लागिरहेको छ भने कमेन्टमा यस लेखिदिनुहोला र यहाँहरूले यसभन्दा अगाडिका श्रृङ्खलाहरू र यस पछाडिका श्रृङ्खलाहरू पनि सुन्न चाहनुहुन्छ भने हामीलाई फलो गर्दै जानुहोला। हामी निरन्तर वाचन गरेर यहाँहरूलाई सुनाउने प्रयत्न गरिरहेका छौँ। अब सुरु हुन्छ आजको वाचन महको मबाट यमन कल्याणपुरी। जितपुर फेदी साहित्यिक रूपले चलायमान गाउँ थियो। मानन्दरहरू राम्रा राम्रा बौद्ध भजन गुनगुनाइरहन्थे। हिन्दूहरूको घरमा भने सप्ताह पुराण र भजन कीर्तन हुन्थ्यो। त्यसमा बजाइने बाजागाजा हेर्न र सङ्गीत सुन्न म गइरहन्थेँ। घरमा पनि तबला र हार्मोनियम थियो। रमाइलो र अरूलाई हँसाइरहने हजुरबा गुठी पूजाका बेला गालामा अबिर दल्नुहुन्थ्यो, भजन गाउनुहुन्थ्यो र हल्का नाचेर रमाइलो गर्नुहुन्थ्यो। दसैँ तिहारका बेला बाका भान्जा भान्जी र मेरा फुपूहरू आएका बेला त बा हार्मोनियम बजाएर गीत नै गाउनुहुन्थ्यो। यस अघिको मन्दिरको घण्ट र चैत्यबाट आउने सुमधुर सङ्गीत सुन्दै म हुर्किएको थिएँ। झ्यालमा बसेर हिन्दी र नेपाली गीत मिठो पाराले गाउँथेँ। सडकमा हिँडिरहेका मान्छे मेरो स्वर सुनेर दङ्ग पर्दै पुलुक्क हेरेर बाटो लाग्थे। कोही कोही भने टक्क अडिएर मेरो स्वर सुन्थे। उनीहरूको ध्यान तानिँदा मलाई रमाइलो लाग्थ्यो। श्री पञ्चमीका बेला बा सरस्वतीको भजन आफैले लेख्नुहुन्थ्यो र आफैले हार्मोनियम बजाउँदै गाउनुहुन्थ्यो। त्यति बेला बाले गाएको गीत अझै पनि मेरो सम्झनामा छ। बा गाउनुहुन्थ्यो, हे मा शारदा सरस्वती माता, शिक्षा दिनुहोस् बालक हामीमा। माघको स्वस्थानी व्रतको एक महिना बा बिहान 4 नबज्दै उठ्नुहुन्थ्यो। टोलभरका मान्छेहरूसँगै खोलामा गएर नुहाई धुवाई गरी भजन भट्ट्याउने चलन थियो। बाले भगवान दर्शन आनन्दे, भगवान दर्शन आनन्दे भन्दै भटभट्याउनुहुन्थ्यो। गाउँलेहरूले शङ्ख फुक्दै ध्वजा हल्लाउँदै श्री राधा कृष्ण गोविन्दे भन्दै पछ्याउँथे। भजन कीर्तन र सङ्गीत फेदी बजारका प्रत्येक घरको परम्परा र सङ्गीतभित्रै अटाएको थियो। बा मात्र होइन, माइली फुपू पनि गीत लेख्ने र गाउने गर्नुहुन्थ्यो। 2015-16 सालतिरको कुरा हो। तत्कालीन राजा महेन्द्र पश्चिमाञ्चल भ्रमणमा जाँदा जितपुर फेदीसम्म गाडी र त्यहाँबाट घोडा सवार चलाइरहेको थियो। हाम्रै घर अगाडि गाडीबाट ओर्लिएपछि राजालाई स्वागत गर्न एउटा मञ्च नै बनाइएको थियो। राजाको स्वागतमा गाउन भन्दै बाले आफै स्वागत गीत लेखेर म सहितका दुई तीनजना साथीहरूलाई समूहमा गाउन लगाउनु भएको थियो। यतिका धेरै मान्छेका अघि उभिएर म 8-9 वर्षको फुच्चेले कसरी गीत गाएँ होला। स्वागत गानामा के के शब्द थियो त्यो त मलाई केही पटक्कै सम्झना छैन। तर गीत गाएर मञ्चबाट ओर्लिएपछि सबैजनाले मेरो मुखमा टलटल्ती हेरे। डरले हो कि लाजले हो, मलाई सबैजनाका नाक तीन तीनवटा देखे जस्तो भयो। 2018 सालको भूकम्प आउने भविष्यवाणीको हल्ला गाउँ गाउँसम्म फैलिएको थियो। भूकम्पबाट ठूलो जनधनको क्षति हुने डरले जितपुर फेदीमा वर्षभरि नै अखण्ड कीर्तन आयोजना गरिएको थियो, जहाँ अनवरत 24 घण्टा भजन कीर्तन गरिन्थ्यो। भजनमा हार्मोनियम र तबला बजाउन मासिक 5-7 रुपैयाँ तलब दिएर मान्छे नै खटाइएको थियो। तलबी वादकहरू दिन र रात पालो गरी गरी बजाउँथे, तर तिनीहरू एकाध घण्टा बजाएपछि भाग्नकै हतार गर्थे। त्यति बेला म त्यस्तै 10-11 वर्ष वरिपरिको थिएँ। वादकहरू घर जान हतारिएका बेला म आफै अघि सरेर केही घण्टा तबला र हार्मोनियम बजाउँथेँ। उनीहरूलाई भाग्न पाए आनन्द हुन्थ्यो, आफूलाई भने सिक्न। वर्ष दिनको कीर्तनपछि भूकम्पको त्रास त हट्यो नै, मैले हार्मोनियम र तबला धेर थोर बजाउन पनि सिकेँ।
2021-22 सालतिरको कुरा हो। म 9 कक्षामा जुद्धोदय पब्लिक हाई स्कुलमा पढ्थेँ। स्कुलले 25 वर्षको रजत जयन्ती समारोह भव्यताका साथ मनाउने तयारी गर्दै थियो। स्कुलका प्रत्येक कक्षामा स्पिकर जोडिएको थियो। कुनै सूचना सुनाउनु परे अफिस कोठाबाट सरहरूले बोल्थे र सबै कोठामा स्पिकरबाट एकैचोटि सुनिन्थ्यो। एक दिन त्यही स्पिकरबाट एउटा सन्देश आयो, स्वर राम्रो भएका गीत गाउन इच्छुक विद्यार्थीहरू माथि अफिस कोठामा भोइस टेस्ट दिन आउनु। साथीहरूले भने, ए मदन, तिम्रो स्वर पनि लता मङ्गेशकरको जस्तो छ, भोइस टेस्ट दिन जाऊ, पक्कै सेलेक्ट हुन्छौ। त्यो बेलासम्म मेरो स्वर केटीको जस्तो मसिनो थियो। छनौटमा पर्दिन होला भन्ने सोचेर म नजाने विचारमा थिएँ। एउटा अर्को साथीले सुनाए, स्वागत गीत गाउनेहरूलाई रिहर्सल गर्ने बेलामा जेरी, सुवारी, रसभरी, लालमोहन, दुध र चिया पनि खुवाउँछन् रे। सित्तैमा मिठा मिठा मिठाई खान पाइने लोभले मैले नाम लेखाएँ, स्वर परीक्षा दिएँ र छनौट पनि भएँ। यसरी मैले रजत जयन्ती र समारोहमा राजा महेन्द्र र रानी रत्नका अघि गीत गाउन पाएँ। 2021 चैतसम्म रेडियो नेपालकोमा आधा घण्टा अवधिको जीवन दबु नामक नेपाली भाषामा सांस्कृतिक कार्यक्रम प्रसारण हुन्थे। लोकप्रिय भइरहेको उक्त कार्यक्रमलाई तत्कालीन श्री 5 सरकारले रोक लगायो। गायक द्वारिकालाल जोशीका दाई भैरवलाल उक्त कार्यक्रममा उद्घोषक थिए। उनी अत्यन्त मिलनसार र सहयोगी स्वभावका थिए। एउटै जस्तो टोलमा बस्ने भएकोले उनीहरूसँग मेरो भेट भइरहन्थ्यो। मैले द्वारिकालालसँग बसेर भैरव दाईले गीत गाएको धेरै पटक सुनेको थिएँ। एक दिन मैले उनलाई भने, दाई, म पनि रेडियो नेपालमा गीत गाउन चाहन्छु। मेरो अनुरोध भुइँमा खस्न नपाउँदै उनले भने, भइहाल्छ नि, गीत तयार छ भने यही आउने मङ्गलबार आऊ। त्यति बेला गाउनलाई मसँग कुनै नयाँ गीत तयार थिएन। तर दसैँ तिहारका बेला घरमा फुपूहरू र बाका भान्जीहरूको जमघट हुँदा बाले आफै लेखेर सुनाइरहने नेपाल भाषाको गीत सम्झना आयो। त्यही गीत बाटोमा उभि उभि सानो स्वरमा सुनाए। गीतको बोल थियो, गजी तोना गङ्सी जुल शरीर जी क्वे क्वे, ज्ञान ख ल्याना दादान्सी मधु कर्पिन्स स्वे बले बयन थिए। अर्थात् गाँजा खाएर दुब्लो भए, शरीर मेरो हाडै हाड भो, ज्ञान बुद्धिका कुरा गर्दा दुई पैसा फाइदा भएन, अरूको नजरमा खालि पागल जस्तो देखिए। मैले गाएको त्यो गीत सुनेर भैरव दाईले भन्नुभयो, ल यस्तो रमाइलो गीत छ, भइहाल्छ भइहाल्छ नि, आऊ, लाइभ प्रसारण हुने हो। दाईले यति भनेपछि गीत गाउने मेरो बाटो खुल्यो। यति बेलासम्म मैले रेडियो नेपालबाट सो परीक्षा पनि पास गरेको थिइनँ। लाइभ प्रसारण हुने कार्यक्रम भएकोले सो परीक्षा पास नगरेको मान्छेले रेडियोमा गीत गाउन पाउनु राम्रो अवसर थियो। त्यसताक म फसिकेप टोलबाको ठुली फुपूको घरमा बस्थेँ। टोलका मेरा साथी गौतम शाक्य, हरि तण्डुकार, ताराप्रसाद श्रेष्ठ सबैलाई म रेडियोमा लाइभ गीत गाउँदैछु सुन्नु है भनेर जानकारी दिँदै रेडियो नेपालमा गीत गाउन गएँ। जिन्दगीमा रेडियोमा गीत गाउन लागेको त्यही पहिलो पटक थियो। स्टुडियोबाट गीत गाएर बाहिर निस्किँदा सङ्गीतकार नातिकाजी दाई र शिवशङ्कर दाईले एकै स्वरमा सोध्नुभयो, भर्खरको गीत तिमीले गाएको हो भाइ? मैले होको भावमा मुन्टो हल्लाएँ। उहाँहरूले हाँस्दै भन्नुभयो, राम्रो गायो, गीत पनि रमाइलो खालको रहेछ, बधाई छ। गीत सङ्गीतको शिखरमा रहेको नातिकाजी र शिवशङ्करबाट बधाई पाउनु त्यसबेला मेरा लागि निकै प्रेरणादायक थियो। गीत गाएर दङ्ग परेर फर्किएर आउँदा फसिकेप टोलमा मेरा साथीहरू मभन्दा पनि धेरै खुसी देखिएका थिए। राम्रो गायौ, राम्रो गायौ भन्दै साथीहरू हात मिलाउन आए। म त्यसै दङ्गास भएँ। रेडियो नेपालले लिने स्वर परीक्षा उत्तीर्ण गर्न पाए हुन्थ्यो भन्ने ठुलो हुटहुटी थियो मलाई। त्यसताक स्वर परीक्षाका लागि रेडियो नेपालमा नाम लेखाउनु पर्थ्यो। नाम लेखाएको केही महिनामा बल्ल पालो आउँथ्यो। 2023 सालमा मैले रेडियो नेपालमा सो परीक्षा दिएँ। 25-26 जनाले सो परीक्षा दिएकोमा रमेश ताम्राकार, अरविन्द मालाकार र म 3 जना उत्तीर्ण भयौँ। हामी तीमध्ये अरविन्द मालाकारको स्वर अत्यन्त राम्रो लाग्थ्यो। स्वर परीक्षा पास गरेपछि उनले केही गीत त गाए, तर निरन्तरता भने दिएनन्।
रमेश ताम्राकारले भने फाट्टाफुट्ट गाइरहे। सो परीक्षा पास भएकाहरूलाई रेडियो नेपालले पालैपालो गीत गाउन बोलाउँथ्यो। मलाई पनि केही दिनपछि नै गीत रेकर्ड गर्ने डेट दिइयो। तर मसँग गाउनका लागि कुनै नयाँ गीत थिएन। बिना तयारी नै म रेडियो नेपाल पुगेँ। के गीत गाउने होला भनेर छटपटिँदै घरभित्र बाहिर गर्दै थिएँ। त्यति नै बेला गायक तथा सङ्गीतकार ज्ञानबहादुर श्रेष्ठसँग ठ्याक्कै भेट भयो। त्यस्ताका उहाँले गाउनुभएको हिमाल मुनि हाम्रो घर पराले झुपडी भन्ने गीत अत्यन्त लोकप्रिय थियो, जुन कालजयी गीत मध्येमै पर्छ। उहाँले फ्याट्टै सोध्नुभयो, के छ भाइ, गीत गाउन आएको? गीत छ? मैले अन्कनाउँदै गीत नभएको बताएपछि दाइले भन्नुभयो, ल यहाँ आऊ, मसँग गीत छ। मसँग गाउनलाई गीत छैन भन्ने कुरा उहाँले पहिल्यै थाहा पाइसक्नु भएको रहेछ। उहाँले मलाई भित्र लैजानुभयो। भित्र छिर्दै गर्दा मैले सोधेँ, मलाई दिन लागेको गीत कस्तो छ ज्ञानबहादुर दाई? उहाँले निर्धक्क भए जसरी भन्नुभयो, कस्तो छ भन्नु, मिश्रीको टुक्रा जस्तो छ नि। यति भनेपछि दाईले मलाई बसाएर हार्मोनियम बजाउँदै गीतको लय सुनाउँदै गाउन सिकाउनु भयो। पहिलोचोटि सुन्ने बित्तिकै मलाई गीतको लय राम्रो लाग्यो। दाईले बताएपछि नै थाहा पाएँ यो गीतकार विश्व वल्लभले नै लेखेका रहेछन्। अन्तत मैले पसलबाट बिकिसकेको म मान्छे, आँखाबाट सबको झरेको म मान्छे बोलको गीत रेडियो नेपालमा बाट गाएँ। यो गीत 2023 खुबै चलेको थियो। रेडियो नेपालबाट बज्ने धेरैजसो साङ्गीतिक कार्यक्रमहरूमा यो गीत गाउन श्रोताहरूले अनुरोध गर्थे। रेडियो नेपाल त्यति बेला गीत र सङ्गीत साधकहरूका निम्ति विश्वविद्यालय जस्तै थियो। त्यहाँ आउजाउ गर्दा गर्दै मैले थुप्रै कालजयी गीतका रचनाकार र सङ्गीतकारलाई चिन्ने र सङ्गत गर्ने मौका पाएँ। रेडियो नेपालका जागिरे रहेका सङ्गीतकार हुतराज शर्मासँग जाउ आउमै चिन्जान भयो। थुप्रै साङ्गीतिक साधक रेडियो नेपालमा पेसागत रूपमै जोडिएका थिए। सङ्गीतकार र गायक नातिकाजी ज्ञानबहादुर, तारादेवी, शिवशङ्कर मानन्दरदेखि बच्चु कैलाश र गोपाल योञ्जनसम्मलाई मैले रेडियो नेपालमै आउजाउमा चिने। जति बेला म गीत सङ्गीतको ढोकाबाट चियाउँदै थिएँ त्यति बेला नेपाली गीत सङ्गीतको स्वर्णिम युग थियो। गीतहरू गहकिला हुन्थे, शब्द ओझिला हुन्थे। किरण खरेल, यादव खरेल रेडियोमा उद्घोषक हुनुहुन्थ्यो। आफै गीतकार भएकोले उहाँहरूले गीतको मर्म बुझ्नुहुन्थ्यो। गीत बज्दा गीतकार र सङ्गीतकार दुवैको नाम नछुटाई भन्ने चलन थियो। तर गीतकार, सङ्गीतकार र गायकको नाम सुने पनि अनुहार भने देख्न पाइँदैन थियो। त्यस्ताको हरिभक्त कटुवाल, अगमसिंह गिरीको नाम खुबै सुनिन्थ्यो। बच्चु कैलाशको नाम कैयौँ पटक सुनेको थिएँ, तर भेट्न पाएको थिइनँ। एक दिन रेडियो नेपाल परिसरमा अचानक बच्चु कैलाश र पुष्प नेपालीलाई भेट्न आउँदा औधी खुसी लागेको थियो। पहिलो गीतबाट राम्रो प्रतिक्रिया पाएपछि मलाई अर्को गीत पनि गाउन मन लाग्यो। त्यसैले गुन्द्रुक पकाउनै पर्दैन, साली फकाउनु पर्दैन भन्ने पुरानो उखानलाई गीतको मुखडा बनाएर गीत लेखेँ। गुन्द्रुक पकाउनै पर्दैन, साली फकाउनै पर्दैन भन्ने पुरानो उखान छ रेलीमै रेलीमै रेलीमै। रमेश ताम्राकार र मैले गाएको यो गीत त्यस्ताका रेडियो नेपालमा खुबै बजिरहन्थ्यो। यो गीत गाएको केही महिनापछि नै मैले फेरि अर्को गीत लेखेँ। 5 पैसाको एक टुक्रा सुपारी, नराख कुरा मनमा थुपारी, साइली र माइली जाउँ सँगै रेलीमा बोलको गीत लेखेको र रमेश र मैले फेरि स्वर भर्यौँ। अहिले ती गीतका शब्द सम्झिँदा निकै हल्का फुल्का मात्र लाग्छ, तर ती गीत रेडियोबाट खुबै बज्थे। रेडियो नेपालबाट केही गीत गाइसकेको भए पनि शास्त्रीय सङ्गीतबारे म त्यति धेरै जानकार थिइनँ। त्यसैले समय निकालेर पुतली सडकमा रहेको साङ्गीतिक महाविद्यालयमा शास्त्रीय सङ्गीत राग सिक्न भर्ना भएँ। सञ्चय कोषको दिनभरिको जागिर सकेर सङ्गीत सिक्न जान्थेँ। सङ्गीतकार दीपक जङ्गम, गायिका निर्मला श्रेष्ठ पनि त्यही राग सिकिरहेका थिए। केही दिनमै शास्त्रीय सङ्गीतको पहिलो राग यमन कल्याणपुरी सिकेँ। अर्को राग सिक्न सुरु गर्ने आँटेका बेला गाउँबाट खबर आयो, हजुरबुवा सुकिस्त हुनुहुन्छ। घर पुगेपछि पो थाहा पाएँ हजुरबा बितिसक्नु भएको रहेछ। क्रिया नसकिउन्जेल घरमै बसेँ। 2 सातापछि कक्षा आउँदा कोर्स धेरै अघि बढिसकेको थियो। धेर थोर सुर र तालको ज्ञान पाएँ पनि शास्त्रीय सङ्गीत सिक्ने रहर अधुरै रह्यो। तर पनि सुर र तालको आधारभूत ज्ञान भने मलाई भयो। शास्त्रीय सङ्गीत नजानी सङ्गीत सुन्दा कानले मात्रै सुनिन्छ, तर शास्त्रीय सङ्गीत जानेर सुन्दा सङ्गीतलाई आँखाले पनि देखेको जस्तो महसुस गर्न सकिँदो रहेछ। मैले आज मदनकृष्ण श्रेष्ठको आत्मकथा महको म वाचन गरिरहेको छु। यहाँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्टमा यस लेखिदिनुहोला।
अब म जब बलड्याङ खाएँ भन्ने अध्याय यहाँहरूलाई पढेर सुनाउँछु। जब बलड्याङ खाएँ। गीत गाउने रहरले पालुवा मेरो मनभित्र दिन प्रतिदिन बढिरहेको थियो। आफूभन्दा पाका गीतकार, गायक र सङ्गीतकारहरूसँग सामिप्य बढाउने धुनमा लागेको थिएँ। त्यही डटोलमा बस्ने माइली फुपू चिनिया लक्ष्मी श्रेष्ठका जेठा छोरा ईश्वरलाल राम्रो गीतकार हुनुहुन्थ्यो। उहाँले लेखेको मगमगाउँदो बासना यो फुलको हो कि तिम्रो हो, जगमगाउँदो यो उज्यालो जुनको हो कि तिम्रो हो भन्ने गीत प्रेमध्वज प्रधानले गाउनुभएको थियो। प्रेमध्वजको जादुई स्वर त्यति बेला सबैको मुखमा झुन्डिएको थियो। उहाँको स्वरको प्रशंसक भए पनि मैले देख्न भेट्न पाएको थिइनँ। माइली फुपूका छोरा ईश्वर र परमेश्वर दाजुभाइको एक दिन भएको बिहेको रात्रि भोजमा पहिलो पटक प्रेमध्वजलाई नजिकबाट देखेको थिएँ। हिँड्दै गर्दा महाबौद्धको भोसीको टोल बस्ने सावित्री श्रेष्ठ दिदीसँग भेट भयो। नानी फुपूको मिल्ने साथी भएकोले सावित्री दिदीसँग मेरो पनि चिन्जान भएको थियो। उहाँको पनि प्रेमध्वज दाईसँग नजिकको चिन्जान छ भन्ने कुरा झ्वाट्ट सम्झिएँ। दिदीलाई अनुरोध भाकामा भने, दिदी मलाई प्रेमध्वज दाईसँग एकपल्ट भेटाइदिनुहोस् न। उहाँले सजिलोसँग हुन्छ भन्नुभयो र नभन्दै एक दिन भेट्ने समय मिलाइदिनु भयो। त्यस्ताका प्रेमध्वज दाई ज्याठा टोलमा बस्नुहुन्थ्यो। घरमै गएर उहाँसँग चिन्जानी गरेँ। पहिलो भेटमै उहाँले मलाई 4-5 वटा गीत गाउन लगाउनु भयो। मैले रेडियो नेपालमा गाइसकेको गीत पसलबाट बिकिसकेको म मान्छे गाएर सुनाएँ। मैले गीत गाउँदै गर्दा दाईले गिटार बजाउनु भयो। गीत सुनेपछि भन्नुभयो, सुरतालमा त पक्का रहेछौ तिमी। भर्खर तिमीले गाएको गीत झपतालमा थियो, तर सजिलै गायौ। खासमा मलाई ताल र सुरको विभिन्न नामको विषयमा खासै ज्ञान थिएन। झपताल, सप्ताल, झपताल न सप्ताल, तालको विषयमा मलाई भैँसी नुहाउने ताल चाहिँ याद थियो। मेरो स्वर सुनेपछि प्रेमध्वज दाईले केही दिनपछि झोछे स्थित प्रकाश पुस्तकालयले नेपाली भाषामा संस्कृत सङ्गीत प्रतियोगिताको आयोजना गर्दैछ भन्ने खबर सुनाउनु भयो। दाईले भन्नुभयो, भाग लिने भए म नाम लेखाइदिन्छु। मैले नाइ भन्ने कुरै थिएन। मैले तुरुन्त हुन्छ भनिदिएँ। तर गाउनका निम्ति भने मसँग कुनै गीत थिएन। गाउनका निम्ति भने मसँग कुनै गीत थिएन। त्यसको समाधान पनि उहाँले नै दिनुभयो। भन्नुभयो, मैले एउटा दुर्गालाल श्रेष्ठ दाईको गीतमा सङ्गीत भरेर राखेको छु, त्यही गाउ न त। यति भनेर उहाँ आफैले गिटार बजाएर गीत सुनाउनु भयो। श्वेतकने जी श्वेतकने केने था सा ता मने दुने दुने, अर्थात् कसलाई सुनाऊ म कसलाई सुनाऊ, देखाऊ भने घाउभित्र घाउ मनभित्र भित्र छ। यो गीतमा प्रेमध्वज दाईले अत्यन्त राम्रो सङ्गीत भर्नुभएको रहेछ। त्यो दिन र अरू केही दिन लगातार दाईको घर धाएर मैले उक्त गीत राम्रोसँग गाउन सिकेँ। बिहान बेलुकै घरमा पनि यही गीत रटिरहेँ। कतिसम्म भने प्रतियोगिता हुने बिहान यट्खा टोलमा दाउरा किन्न गएको थिएँ। एक मण्ड अर्थात् एक भारी जति मुठा चिरुन्जेल पनि मैले छेउमा बसेर बायाँ हातले कानलाई मुखतिर तानेर अर्को हातले मुखलाई छेकेर सानो स्वरमा त्यही गीत गाइरहेँ। त्यही साँझ प्रतियोगितामा भाग लिन राष्ट्रिय सभागृह गएँ। सभागृह सार्वजनिक संस्थालाई भाडामा दिएको त्यो पहिलो पटक थियो। नयाँ भएकै कारण हल भाडा असाध्यै महँगो थियो, दिनकै 700 रुपियाँ, जबकि त्यति बेला मेरो सञ्चय कोषको मासिक तलब नै 100 रुपियाँ, 105 रुपियाँ थियो। कार्यक्रम भव्य रह्यो। म सहित 29 जना गायक गायिकाले प्रतियोगितामा भाग लिएका थिए। नतिजा सुनाएपछि पो थाहा भयो, प्रथम त म नै भएछु। सबैले बधाई दिए। गीतमा गाउँदा नलागेको डर पुरस्कार थाप्न जाँदा लाग्यो। त्यसै त्यसै खुट्टा कापे। खुट्टा काप्दा मेरो पाइन्टको मोहता यसै हल्लिएको थियो जुन बाहिरबाट सजिलै देखिन्थ्यो। मैले गीत गाएको हेर्न बा पनि आउनुभएको थियो। छोराले प्रथम पुरस्कार पाएको देखेर बा औधी खुसी हुनुभयो। मैले पनि आफूले पाएको सिल्ड कार्यक्रम सकिने बित्तिकै बाको हातमा थमाएँ। बाले त्यो सिल्ड हातले यसरी च्यापिराख्नुभयो कि मेरा साथीहरूले खै बुवा त्यो सिल्ड हामी पनि एकपल्ट छोएर हेरौँ न भन्दा पनि उहाँले दिनु भएन। पक्न, यहाँ हुलमा के हेर्ने, खस्ला वर्ला एकछिनमा बाहिर पुगेपछि हेरौँला भन्दै च्यापेको च्यापै गरिराख्नुभयो। यो दृश्य देखेर मलाई एकदम रमाइलो लागेको थियो। भोलिपल्ट अङ्ग्रेजी दैनिक राइजिङ नेपालमा मैले पुरस्कार पाएको खबर छापिएको थियो। जिन्दगीमा पहिलोपल्ट आफ्नो नाम अखबारमा छापिएको देख्दा खुसीको सीमै रहेन। समाचारको त्यो कटिङ धेरै वर्षसम्म मैले जतनले राखिरहेँ। एकजना गिटारिस्ट साथी थिए भानु ताम्राकार। पुरस्कार पाएको केही सातापछि उनी र म घुम्दै घुम्दै राष्ट्रिय सभागृह पुगेका थियौँ। त्यहाँ पाटन कलेजले आयोजना गरेको सांस्कृतिक कार्यक्रम चलिरहेको रहेछ। केही साता अघि मात्र पुरस्कार जितेकोले मेरो मनमा एक किसिमको हल्का अहङ्कार जस्तो भाव चढिरहेको थियो। त्यसबेला भानुले सोधे, तिमी पनि गाउने कि गीत नाम राख्न लगाइदिउँ? मैले दायाँ बायाँ पर्ल्याक पुर्लुक हेरेँ। 4-5 जना तरुनी केटी कार्यक्रम हेर्न बसिरहेका थिए। तिनीहरूले आफ्नो खुबी देखाउन मैले केही नसोची फ्याट्टै हुन्छ भनिदिएँ। भानुले नाम लेखाइदिएको एकैछिनमा उद्घोषकले मञ्चमा बोलाए। रिहर्सल सिहर्सल केही गर्न भ्याएको थिइनँ। भानुलाई नै भने, तिमी मिलाएर गिटार बजाइदेऊ है, म गाउँछु। माइकमा गीत गाएको त के भन्नु, बर्बादै भयो। मैले जति चिच्याएर गाए पनि मेरो स्वर कसैले सुनेन। साथीले हल्कासँग मात्र इलेक्ट्रिक गिटार बजाउँदा पनि दर्शकको कानै खाने गरी ठुलो स्वरमा ट्याङ ट्याङ आवाज सुनियो। गिटारको आवाज यति चर्को भयो कि मैले जति चिच्याए पनि काम लागेन। माइकभित्र मुख छिराउने कुरा पनि आएन। मैले जति चिच्याएर गाउँदा पनि कुनै अर्थ भएन। बिचरा गिटार बजाउने साथीले सानो आवाजमा बजाउन खोजेको खोजै गर्यो। म गाला र कान सबै रातो हुने गरी चिच्याएर गाएको गाए भए। न मेरो आवाजले कसैलाई छुन सक्यो, न गिटारको आवाजले नै दर्शकको कान सन्चो भयो। रङ्ग न तालले गीत गाइयो। ती केटीहरूलाई गीत गाएर शान देखाउला भन्ने थियो। मदनकृष्ण गजबको गीत गाउँछ भनेर प्रभाव पार्ने इच्छा थियो। उल्टै मुख देखाउनै लाज भयो। पछि मेरो स्वर किन सुनिएन, गिटारको आवाज किन त्यति बिघ्न ठुलो भयो भनेर बुझ्दा त कमजोर चाहिँ माइक मलाई परेको रहेछ। पावरफुल डाइनामिक माइक चाहिँ इलेक्ट्रिक गिटारको, त्यो पनि एम्प्लिफायरमा लगेर तेर्स्याइराखेको रहेछ, जबकि एम्प्लिफायरमा माइक तेर्स्याउनै पर्दैन थियो, जुन आफै स्पिकर थियो। स्पिकरको आवाज माइकबाट गएर अर्को स्पिकरबाट आउँदा के गति भयो होला मेरो। जे होस्, कुनै पनि काम गर्दा पुरा तयारी नभई पहिला प्रथम पुरस्कार जितेकोमा घमण्ड गरेर ओभर कन्फिडेन्ट भएर काम गर्नु भनेको मूर्ख्याई, अपरिपक्व र असफल हुनु हो भन्ने ज्ञानको पुरस्कार चाहिँ पाइयो नै, त्यो पनि कला यात्राको सुरुवातमै। त्यो घटनालाई मैले यसरी लिएँ, के गर्नु त, अब जे हुनु भइहाल्यो। मैले आजको लागि अन्तिम अध्याय पढेर सुनाउँछु। नाटकमा मेरो पाइला छोटो छ। 2020-25 साल ताक काठमाडौँका टोल टोलमा दबु प्याख अर्थात् डबली नाटक खुबै लोकप्रिय थियो। कहिले असन, कहिले इन्द्रचोक, कहिले लगन टोल, कहिले महाबौद्ध त कहिले म बसेको ठुली फुपूको घर अघिको फसिके टोलमा रातभर यस्ता नाटक मञ्चन गरिन्थे। अरू जस्तै म पनि रातभर नसुती दबु प्याङ्ख हेर्न जान्थेँ। नेवार समुदायमा केही अगुवाहरू यस्तो नाटक मञ्चन गर्न सक्रिय थिए। नाटक हेर्न छेउछाउका ठुला टोलका मान्छे सोहोरिएर आउँथे। मञ्च नजिकै राम्रो ठाउँ खोजेर बस्न पाइन्छ भनेर सयौं दर्शक नाटक सुरु हुनुभन्दा केही घण्टा अघिदेखि नै बसिरहेका हुन्थे। केही उटुङ्ग्याहा युवा दगुर्दै र एकदमै आत्तिँदै दर्शक उभिएको ठाउँमा आएर ए दो बल दो बल अर्थात् ए साँडे आयो साँडे आयो भन्दै भागे जस्तो गर्थे। एउटा साँडेले अर्को साँडेलाई लखेट्दै आएको होला र आफूलाई कुल्चिएर घाइते बनाउला भनेर नाटक हेर्न अलि चाँडै आएर राम्रो ठाउँ छानेर बसेका मान्छे सबै भागाभाग गर्थे। यसरी मान्छे भागेपछि खाली ठाउँमा तिनी उटुङ्ग्याहा युवा गएर मजाले हाँस्दै बस्थे। नाटकमा केही एकदम हाँसो उठ्दो र केही गम्भीर करुणा रसका संवाद पनि हुन्थे। सिनेमा जस्तै नाटकमा बीचबीचमा पात्रहरू गीत पनि गाउँथे। यस्ता गीत प्राय लोकप्रिय हिन्दी गीत उल्था गरेर बनाइएका हुन्थे। त्यति बेला नाटकमा पात्रहरूले माइकमा बोल्ने चलन थिएन, त्यसै कलाकारहरूले ठुल्ठुलो आवाजमा संवादहरू बोल्नु पर्थ्यो। नाटक हेरेर दर्शक कहिले रुन्थे, कहिले हाँस्थे, कहिले भने हल्ला पनि गर्थे। सबैजसो नाटकमा केटा नै केटीको भूमिकामा खेल्थे, किनकि त्यति बेलासम्म अभिनयको क्षेत्रमा महिलाको प्रवेश सामाजिक रूपमै स्वीकार्य थिएन। त्यसैले केटीको भूमिकामा पनि केटाले नै निर्वाह गर्नुपर्ने बाध्यता थियो। कतिपय केटा केटी बनेर अभिनय गर्दा दुरुस्त राम्री केटी जस्तो देखिए, तर संवाद बोल्दा भने केटी पात्रको स्वर पनि केटाकै जस्तो धोन्द्रो सुनिन्थ्यो। कतिपय नाटकमा त साडी लगाएर केटी पात्रको स्वर धोन्द्रो र केटा पात्रको स्वर मसिनो सुनिन्थ्यो। तर दर्शक भने केटीको अभिनय गर्ने स्वर सुनेर ओहो कस्तो धोक्रो स्वर भएकी केटी भन्दै मरिमरि हाँस्थे।
यसरी टोल टोलमा देखाइने नाटकमध्ये बेखा दाई भन्नेले निर्देशन गरेको नाटक सबैभन्दा लोकप्रिय थियो। बेखा चिगु प्याख अर्थात् बेखा चाको नाटक भनेपछि त्यस बेलाका नेवार समुदायमा का दर्शक उत्साहित हुन्थे। फुली फुपूको घर बस्दा नाटक हेर्नेकै निम्ति म रातभर घरबाट बाहिर निस्किन्थेँ, किनकि नाटकसँग मेरो पुरानै मोह थियो। 10-11 वर्षकै उमेरमा मैले नाटक मार्फत अभिनयको पाइला चालिसकेको थिएँ। कला संस्कृतिका हिसाबले जितपुर फेरि सक्रिय थियो। बेला बखत मङ्गलदास श्रेष्ठ, वैकुण्ठ भक्त श्रेष्ठ, नारायण भक्त श्रेष्ठ लगायत स्थानीय अगुवाको सक्रियतामा गाउँमा नाटक मञ्चन भइरहन्थे। मैले पहिलो पटक अभिनय गरेको नाटकको नाम सम्झना छैन मलाई, त्यसको कथा पनि सम्झना छैन, तर उक्त नाटकमा 4-5 जनाले मात्र अभिनय गरेको सम्झना छ। त्यसमा एकजना पात्रको नाम कटक बहादुर थियो भन्ने मैले भने अर्को पात्रको नाम चाहिँ चटक बहादुर थियो। मैले कटक बहादुरको अभिनय गरेँ कि चटक बहादुरको त्यो पनि सम्झना छैन। एउटा पात्रले ओ कटक बहादुर भन्दा अर्को पात्रले किन चटक बहादुर भनेको मात्र सम्झना छ। मेरो घर अघिको आँगनमा देखाइएको त्यो नाटक हेर्न गाउँभरका मान्छे ओहिरिएका थिए। उक्त नाटक सकिएपछि म गाजल र फ्रक लगाएर केटी जस्तो बनेर नाचेको थिएँ। त्यति बेला घडी घडी मेरा दिल धड्के, हाय धड्के, क्यु धड्के भन्ने गीत चर्चित थियो। यही गीतलाई वैकुण्ठ भक्त श्रेष्ठले नेपालीमा अनुवाद गरेर सदा सदा यो दिल रुन्छ, हाय रुन्छ, किन रुन्छ भन्ने बनाए। यही गीतमा मैले छमछमी नाचेँ। गाउँमा छँदा एकाध गीतमा रहरै रहरमा नाचे पनि मेरो ध्यान नृत्यभन्दा गीत सङ्गीतमा धेरै थियो। मलाई कैयौँ हिन्दी फिल्मका गीत कण्ठस्थ थिए। कैयौँ वर्ष मैले नेवारी गीत सङ्गीतको साधनामा आफूलाई व्यस्त राखेँ। सञ्चय कोषको जागिर छाडेर कृषि सूचना शाखामा प्रवेश गरेपछि म बिस्तारै प्रहसन र अभिनयको क्षेत्रमा ढल्किन थालेँ। हरिवंशसँगको सहयात्रापछि त अभिनय नै मेरो मुख्य फाँट भयो। काठमाडौँमा नेपाली भाषामा नाटक निकै थोरै देखाइन्थ्यो। हरिवंशसँगको सहयात्रा अघि जमलस्थित राष्ट्रिय नाचघरमा मञ्चन भएको हरिप्रसाद रिमालद्वारा निर्देशित नाटक क्रसमा टाङ्गिएको जिन्दगी र कमलादी स्थित राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा मञ्चित विजय मल्लद्वारा लिखित एवं हरिहर शर्माद्वारा निर्देशित भित्तेघडी नाटकमा मैले अभिनय गरेको थिएँ। क्रसमा टाङ्गिएको जिन्दगी राष्ट्रिय नाचघरमा 2 महिनासम्म लगातार अपार भिडका साथ चलेको थियो। कलाकार साथीहरूले भन्थे, यो नाटक यसरी दिनका दिन भिडभाडमा का साथ चल्नुको विशेष कारण मदनकृष्ण खेलेर नै हो। पैसा टन्न उठेको छ। मदन कृष्णलाई प्रत्येक सोको यति हिसाबले दिन्छ होला, उति हिसाबले दिन्छ होला भन्दै हजारौँ रुपियाँको कुरा सुनाउँथे। ती साथी हिसाब गर्दै भन्थे, तिमीले टन्न पैसा कमाउने भयो, तर आयोजक नाचघर प्रशासनले बठ्याइ गर्यो। प्रत्येक सोका हिसाबले पारिश्रमिक दिँदा धेरै पैसा दिनुपर्ने भएकोले मलाई 2 महिना अस्थायी नियुक्ति दिएर प्रति महिना 400 का हिसाबले 800 रुपियाँ मात्र थमाइदियो। खासमा म त्यो नाटक पारिश्रमिकको लोभमा खेल्न गएको पनि थिइनँ। कला क्षेत्रबाट मनज्ञ पैसा कमाउने कुराको सोचसम्म पनि मेरो दिमागमै आउँदैन थियो। पाए पनि ठिकै, नपाए पनि ठिकै। दर्शक हाँस्दा देखिने उज्याला दाँतका पङ्क्ति सम्झिएरै म रमाइलो मान्थेँ। कानमा दर्शकहरूको हाँसोको गुन्जन र आँखामा दर्शकहरू मरिमरि हाँसेको दृश्यको झझल्कोलाई नै मैले आफ्नो कमाई सम्झिन्थेँ। प्रज्ञा प्रतिष्ठानमा भित्तेघडी नाटक 2-3 सो मात्र देखाउने हिसाबले तयार पारिएको थियो, तर त्यो पनि धेरै दिनसम्म अपार भिडका साथ चल्यो। यो नाटक मैले नामी जड्याको अभिनय गरेको थिएँ। कतिपय दर्शक मैले मजाले रक्सी ढोकेरै अभिनय गरेको हुँ भन्ने ठान्थे। कोही कोही भने केही थाहा नपाए जस्तो गरी मेरो नजिकै आएर मुख सुध्न खोज्थे। दर्शकहरू, यो वाचन कस्तो लागिरहेको छ? यदि मन परिरहेको छ भने कमेन्टमा यस लेखिदिनु होला। आजलाई यो वाचनको श्रृङ्खला यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँहरूलाई पनि यो वाचन यसभन्दा अगाडिको र पछाडिका वाचनहरू सुन्न चाहनुहुन्छ भने कृपया वाल तथा युट्युब फलो गर्नुहोला। धन्यवाद।